नमस्कार, तपाईलाई चाहिँ यस युट्युब च्यानलमा स्वागत गर्दछु। तपाई चाहिँ आज नेपाल सशस्त्र कर्मचारीको तलब कति 2082 साल साउनबाट सुरु तपाईको चाहिँ तलब र महँगी भत्ता सहितको तलबको कुरा गर्नेछौँ, फुल जानकारी दिनेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सो ढिलो नगरिकन अब हामी चाहिँ भिडियोलाई सुरु गर्नेछौँ। नम्बर 1 मा रहेको छ फलोअर्स तलब स्केल, उनीहरूको चाहिँ 24,702 रहेको हुन्छ। ग्रेड सङ्ख्या भनेको 10, ग्रेड दर चाहिँ 823 रहेको हुन्छ। जम्मा तलब चाहिँ 32,932 हुन जान्छ। महँगी भत्ता चाहिँ 5,000, महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 36,932 हुन जान्छ। पहिला चाहिँ तपाईँको 2,000 महँगी भत्ता थियो भने अहिले 3,000 थपेर 5,000 बनाएको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ तपाईँको चाहिँ रिक्रुट श्रेणीविहीन, उहाँहरूको चाहिँ तलब स्केल भनेको चाहिँ 24,702 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ हुँदैन, ग्रेड दर पनि हुँदैन। जम्मा तलब चाहिँ तपाईँको त्यही नै हुन्छ 24,702 र महँगी भत्ता चाहिँ 5,000 र जम्मा महँगी भत्ता सहितको तलब चाहिँ 29,702, जुन चाहिँ तपाईँको साउन महिनाबाट 2082 सालको आउनेछ। त्यसै गरी तपाईँको 3 नम्बरमा रहेको छ सशस्त्र प्रहरी जवान, उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 26,082 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 8, ग्रेड दरको कुरा गर्दाखेरि 869 रहेको हुन्छ। जम्मा तलब चाहिँ 33,034 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5,000 यस वर्षदेखि चाहिँ लागू हुनेछ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 38,034 हुन जान्छ है। 4 नम्बरमा रहेको छ तपाईँको सशस्त्र प्रहरी सहायक हवलदार रहेको हुन्छ। उहाँहरूको तलबको कुरा गर्दाखेरि तलब स्केल भनेको चाहिँ 26,554 रहेको हुन्छ। ग्रेड दर चाहिँ 8, ग्रेड दर भनेको चाहिँ 885 हुन जान्छ। जम्मा तलब 33,634, महँगी भत्ता चाहिँ 5,000 जुन यस वर्षदेखि लागू हुनेछ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 38,634 हुन जान्छ है। त्यसै गरी तपाईँको 5 नम्बरमा रहेको छ सशस्त्र प्रहरी हवलदार, उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 27,612 हुन जान्छ। ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर चाहिँ 920, जम्मा तलब चाहिँ 34,052, महँगी भत्ता चाहिँ 5,000, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 39,052 हुन जान्छ। पहिला चाहिँ तपाईँको 2,000 महँगी भत्ता थियो भने यसपालिदेखि 3,000 थपेर 5,000 बनाएको छ। तपाईँ के बुझ्न सक्नुहुन्छ भनेपछि तपाईँको साउन 1 गतेदेखि थप 3,000ले आउने तलबमा बढेर आउनेछ। 6 नम्बरमा रहेको छ तपाईँको चाहिँ सशस्त्र प्रहरी वरिष्ठ हवलदार, उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 28,520 हुन जान्छ। ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर 951, जम्मा तलब चाहिँ 34,226 हुन जान्छ। महँगी भत्ता चाहिँ 5,000, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 39,226 हुन जान्छ, जुन चाहिँ तपाईँको साउनबाट आउने तलबमा थप 3,000ले बढेर आउनेछ। यो कुरा चाहिँ बुझ्नुहोला। 7 नम्बरमा रहेको छ तपाईँको चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक, उहाँहरूको तलब स्केलको कुरा गर्दाखेरि 32,586 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 7, ग्रेड दर चाहिँ 1,095 हुन जान्छ। जम्मा तलबको कुरा गर्दाखेरि 40,521 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5,000 हुनेछ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 45,521 हुन जान्छ, जुन चाहिँ तपाईँको साउन महिनादेखि लागू हुनेछ। त्यति चाहिँ तपाईँको थप 3,000ले बढेर बैङ्क खातामा तलब आउनेछ। 8 नम्बरमा रहेको छ तपाईँको सशस्त्र प्रहरी नायब निरीक्षकको, उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 34,730 रहेको हुन्छ। ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर चाहिँ 1,185 रहेको हुन्छ। जम्मा तलब चाहिँ तपाईँको करिबन 41,678 हुन जान्छ। महँगी भत्ता चाहिँ 5,000, पहिलाको चाहिँ 2,000मा थप 3,000 बढेर 5,000 गराएको छ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 46,678 रहेको हुन्छ, जुन चाहिँ तपाईँको साउनबाट आउने तलबमा थप 3,000ले बढेर आउनेछ। 9 नम्बरमा तपाईँको चाहिँ रहेको छ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 40,998 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 2, ग्रेड दर चाहिँ 1,367, जम्मा तलबको कुरा गर्दाखेरि 40,732 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5,000, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 48,732 हुन जान्छ। तपाईँ केही बुझ्न सक्नुहुन्छ भनेपछि तपाईँको चाहिँ आउने तलबमा थप 3,000ले बढेर साउन महिनाबाट चाहिँ तलब आउनेछ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। 10 नम्बरमा रहेको छ तपाईँको चाहिँ सशस्त्र प्रहरी निरीक्षक, उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 43,689 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 8, ग्रेड दर चाहिँ 1,456, जम्मा तलब तपाईँको हुन जान्छ 55,337।
महँगी भत्ता चाहिँ 5000, महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 60,337 रहेको हुन्छ। अबदेखि साउन महिनाबाट आउने तलबमा तपाईँको पहिलाकोमा थप 3000ले चाहिँ थप भएर बढेर आउनेछ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला। 11 नम्बरमा रहेको छ तपाईँको चाहिँ सशस्त्र प्रहरी नायब उपरीक्षक। उहाँहरूको तलब स्केलको कुरा गर्दाखेरि 48,737 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर 1625, जम्मा तलब हुन जान्छ 56,862। महँगी भत्ताको कुरा गर्दाखेरि 5000 रहेको हुन्छ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 61,862 हुन जान्छ है। 12 नम्बरमा रहेको छ तपाईँको चाहिँ सशस्त्र प्रहरी उपरीक्षक। उहाँको तलब स्केलको कुरा गर्दाखेरि 52,279 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर चाहिँ 1743 रहेको हुन्छ। जम्मा तलब चाहिँ हुन जान्छ 60,994। महँगी भत्ता चाहिँ 5000, महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 65,994 हुन जान्छ है। 13 नम्बरमा रहेको छ तपाईँको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। उहाँको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 56,787 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 4, ग्रेड दर 1893, जम्मा तलबको कुरा गर्दाखेरि 64,359 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000 हुनेछ। महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 69,359 रहेको हुन्छ। जुन चाहिँ तपाईँको के बुझ्न सक्नुहुन्छ भने तपाईँको चाहिँ जति तलब पहिला आउँथ्यो त्यतिमा चाहिँ थप 3000ले बढेर आउनेछ। 14 नम्बरमा रहेको छ सशस्त्र प्रहरी नायब महानिरीक्षक। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 60,950, ग्रेड सङ्ख्या चाहिँ 3 रहेको हुन्छ। ग्रेड दर चाहिँ 2032 रहेको हुन्छ। जम्मा तलबको कुरा गर्दाखेरि 67,046 हुन जान्छ। महँगी भत्ता चाहिँ तपाईँको 5000, महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 72,046 हुन जान्छ है। 15 नम्बरमा रहेको छ तपाईँको चाहिँ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। उहाँको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 62,082 हुन जान्छ। ग्रेड सङ्ख्या चाहिँ 2 हुन्छ। ग्रेड दर 2403, जम्मा तलबको कुरा गर्दाखेरि 76,888 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 81,888 रहेको हुन्छ। 16 नम्बरमा रहेको छ तपाईँको सशस्त्र प्रहरी महानिरीक्षक। उहाँहरूको चाहिँ तपाईँको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जस्तै तलब हुन्छ, सेम हुन्छ। तपाईँको तलब स्केल भनेको चाहिँ 72,082 रहेको हुन्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर चाहिँ 2403, जम्मा तलब चाहिँ 76,888, महँगी भत्ता चाहिँ 5000, महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 81,888 रहेको हुन्छ। सो यहाँबाट तपाईँ के बुझ्न सक्नुहुन्छ भने तपाईँको चाहिँ सबैजनाको है जति पहिला तलब आउँथ्यो त्यतिमा थप 3000ले चाहिँ थपेर साउन 1 गतेदेखि आउने तलबमा चाहिँ आउनेछ तपाईँको चाहिँ एकाउन्टमा। यहाँ चाहिँ सशस्त्र प्रहरीको सबैजनाको चाहिँ तलबको कुरा हामीले गरेछौँ। तपाईँलाई भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरेर चाहिँ बेल आइकन अल प्रेस गरिदिनु होला। यसपछि हामी भिडियो राख्नेछौँ।